दर्शकवृन्द नमस्कार। देश तथा विदेशका सत्य र तथ्य ताजा समाचार लिएर उपस्थित भएका छौँ। भिडियोलाई अन्तिमसम्म हेरेर हाम्रो यो मेहनतको लागि लाइक र सब्सक्राइब गर्न नबिर्सिनुहोला। अब लागौँ पहिलो खबरतर्फ। नेपालमा कोरोना भाइरस संक्रमित भन्दा निको हुने संख्या झन्डै दोब्बर पुगेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको नियमित प्रेस ब्रिफिङमा प्रवक्ता डाक्टर कृष्णप्रसाद पौडेलका अनुसार गत 24 घण्टामा 10,471 जनाको PCR परीक्षणबाट 3,024 र 3,262 जनाको एन्टिजेन परीक्षणमा 455 जना गरी 3,479 जनामा संक्रमण पुष्टि भएको छ। पछिल्लो 24 घण्टामा 6,636 जना संक्रमण मुक्त भएको प्रवक्ता पौडेलले जानकारी दिनुभयो। कोरोना संक्रमणबाट 99 जनाको मृत्यु भएको छ। यसैबीच गण्डकी प्रदेशमा कोरोना भाइरसको संक्रमणबाट थप 14 जनाको मृत्यु भएको छ। प्रदेशमा पछिल्लो 24 घण्टामा विभिन्न अस्पतालमा उपचाररत 14 जनाको मृत्यु भएको हो। गण्डकी प्रदेशमा विभिन्न जिल्लामा 14 जना कोरोना संक्रमितको उपचारका क्रममा मृत्यु भएको प्रदेश स्वास्थ्य निर्देशक डाक्टर विनोद बिन्दु शर्माले जानकारी दिनुभयो। यो सँगै गण्डकी प्रदेशमा कोरोना संक्रमणका कारण मृत्यु हुनेको संख्या 762 पुगेको छ। त्यसैगरी गण्डकी प्रदेशमा आइतबार थप 513 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। पछिल्लो 24 घण्टामा 1686 जनाको नमुना परीक्षण गरिएकोमा 513 जनामा संक्रमण देखिएको हो। संक्रमित मध्ये 245 महिला र 268 जना पुरुष रहेको प्रदेश स्वास्थ्य निर्देशनालय गण्डकीले जनाएको छ। निर्देशनालयका अनुसार नयाँ संक्रमितहरूमा कास्कीमा 163, गोर्खामा 113, नवलपरासीमा 55, स्याङ्जामा 57, बागलुङमा 49, तनहुँमा 44, लमजुङमा 22, पर्वतमा 5 र म्याग्दीमा समेत 5 जना कोरोना संक्रमण देखिएको छ। यो सँगै गण्डकी प्रदेशमा कोरोना संक्रमितको संख्या 46,500 पुगेको छ। प्रदेशमा पछिल्लो 24 घण्टामा 744 जना कोरोना संक्रमण मुक्त भएका छन्। यो सँगै गण्डकीमा हालसम्म संक्रमण मुक्त हुनेहरूको संख्या 36,517 पुगेको छ। यसैबीच राष्ट्रपति विद्यादेवी भण्डारीले स्वास्थ्यकर्मी तथा स्वास्थ्य संस्थाको सुरक्षा सम्बन्धी पहिलो संशोधन अध्यादेश 2078 जारी गर्नुभएको छ। राष्ट्रपतिले नेपालको संविधानको धारा 114 को उपधारा 1 बमोजिम मन्त्री परिषदको सिफारिसमा अध्यादेश जारी गर्नुभएको हो। यसैबीच प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले प्रतिनिधि सभा विघटन सम्बन्धी रिट निवेदनका सुनवाईमा कुन न्यायाधीश राख्ने भन्ने कानुन व्यवसायीको अधिकार नभएको बताउनु भएको छ। यो विवादमा 11 न्यायाधीशले हेर्न नमिल्ने जनाउँदै कानुन व्यवसायीले दिएको निवेदन फिर्ता लिन उहाँले आग्रह गर्नुभयो। प्रधान न्यायाधीश राणाले आइतबार निवेदन पेश गर्ने अधिवक्तालाई निवेदन फिर्ता नलिई अदालतको अवहेलनामा कारवाही गरिने चेतावनी समेत दिनुभयो। अधिवक्ता राजाराम घिमिरेले संवैधानिक इजलासमा आइतबार समेटिएका सहित वरिष्ठताका क्रममा रहेका 11 न्यायाधीशले सो मुद्दा हेर्न नमिल्ने जिकिर गर्दै निवेदन पेश गर्नुभएको छ। निवेदनमा संसदीय सुनवाईबाट आउनुभएका पूर्व प्रधान न्यायाधीश कल्याण श्रेष्ठ र सुशीला कार्की हुँदा नियुक्त न्यायाधीशलाई इजलासमा राख्न नमिल्ने उल्लेख गरिएको छ। यसैबीच प्रतिनिधि सभा विघटन सम्बन्धी मुद्दा सोमबारको लागि हेर्दा हेर्दैमा राखिएको छ। आइतबारको बहसपछि प्रतिनिधि सभा विघटन सम्बन्धी मुद्दा हेर्दा हेर्दैमा राखिएको हो। संवैधानिक इजलासको आइतबारको सुनवाईमा इजलासमा रहेका न्यायाधीश रहने हुने कि नहुने भन्ने विषयमा बहस भएको थियो। बहसमा महान्यायाधिवक्ता रमेश बडाल, सरकारी वकिल र प्रधानमन्त्री केपी शर्मा ओलीको तर्फबाट आएका कानुन व्यवसायीले न्यायाधीश द्वय दीपक कुमार कार्की र आनन्दमोहन भट्टराईले इजलास छोड्नुपर्ने बताउनु भएको थियो। प्रतिनिधि सभा विघटन विरुद्ध रिट लिएर सर्वोच्च गएका शेरबहादुर देउवासहित 146 सांसद लगायत कानुन व्यवसायीले भने वरिष्ठताका आधारमा इजलास गठन गरिएकाले अब इजलासबारे नभई रिट निवेदनमाथि बहस हुनुपर्ने माग गर्नुभएको थियो। संवैधानिक इजलासमा न्यायाधीश रहने र नरहने बारे दिनभर बहस भए पनि आदेश भने आएन। आइतबार पनि मूल मुद्दामा प्रवेश नगरी बहस सकिएको थियो। यसैबीच सर्वोच्च अदालतले राष्ट्रिय जनमोर्चाका गण्डकी प्रदेशका सांसद कृष्ण थापालाई पुनर्बहाली गर्ने आदेश दिएको छ। न्यायाधीश कुमार चुडालको एकल इजलासले थापालाई पदमुक्त गर्ने आदेश कार्यान्वयन नगर्न भनेको छ। सुविधा र सन्तुलनको हिसाबले अतुलनीय क्षति हुने देखिएकाले पुनर्बहाली गर्न आदेश जारी भएको हो। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री कृष्ण गोपाल श्रेष्ठले असार 1 गतेदेखि भर्ना प्रक्रिया सुरु गर्न निर्देशन दिनुभएको छ।
मन्त्रालयमा आइतबार भएको छलफलका क्रममा मन्त्री श्रेष्ठले तोकिएको शैक्षिक सत्र अनुसार असार 1 गतेदेखि अनिवार्य भर्ना प्रक्रिया अगाडि बढाउन विभागीय प्रमुखहरूलाई निर्देशन दिनुभएको हो। मन्त्रालयका प्रवक्ता दीपक शर्माले नयाँ भर्ना प्रक्रिया असार 1 गतेदेखि अनिवार्य लागू हुने गरी छलफल भएको जानकारी दिनुभयो। शैक्षिक सत्र असार 1 गतेदेखि लागू हुने भएकाले नयाँ भर्ना पनि त्यही दिनदेखि सुरु हुन्छ, उहाँले भन्नुभयो। मन्त्रालयका सचिव रामप्रसाद थपलियाले वैकल्पिक सिकाइ कार्यविधि कार्यान्वयन गरी कक्षा सञ्चालन गर्न सबै स्थानीय तहलाई आग्रह गर्ने बताउनुभयो। सचिव थपलियाले साउन 1 गतेबाट बजेट कार्यान्वयनमा लैजान सबै प्रक्रिया अघि बढाइएको पनि जानकारी दिनुभयो। यसैगरी नेकपा माओवादी केन्द्रले दिएको प्रदेश नम्बर 1 सरकारको समर्थन आइतबार फिर्ता लिएको छ। प्रदेश 1 सभाको संसदीय दलका नेता इन्द्रबहादुर आङबोले सरकारको समर्थन फिर्ता लिएको दर्ता गराउनु भएको प्रदेश सभा सचिवालयका सचिव गोपाल प्रसाद पराजुलीले बताउनुभयो। पत्रमा मुख्यमन्त्री शेरधन राई संसद र संसदीय मूल्य मान्यताप्रति अनुत्तरदायी भएको, सरकार सञ्चालनमा पूर्ण रूपमा असफल, कोभिड नियन्त्रण, रोकथाम र उपचारका साथै सुशासन कायम गर्न नसकेकोले समर्थन दिइरहन अनुपयुक्त भएकोले मुख्यमन्त्री र प्रदेश नम्बर 1 सरकारले दिएको समर्थन फिर्ता लिएको उल्लेख गरिएको छ। माओवादी केन्द्र प्रदेश नम्बर 1 संसदीय दलको 2077 चैत 16 गतेको निर्णयले दलको नेतालाई सरकारको समर्थन फिर्ताको प्रत्यायोजित अधिकार अनुसार समर्थन फिर्ता लिएको आङबोले बताउनुभयो। यसैगरी आइतबारको लागि बोलाइएको सुदूरपश्चिम प्रदेश सभाको बैठक स्थगित भएको छ। आइतबारदेखि प्रदेश सभामा प्री बजेट छलफल गर्ने कार्यसूची रहेको भए पनि प्रदेश सरकारले आवश्यक तयारी नपुगेको भनेपछि बैठक स्थगित भएको प्रदेश सभा सचिवालयले जनाएको छ। प्रदेश सभाको अर्को बैठक सोमबार बिहान 9 बजे बोलाइएको छ। प्रदेश प्रमुखको आह्वानमा शुक्रबारदेखि सुदूरपश्चिम प्रदेश सभाको बजेट अधिवेशन सुरु भएको थियो। यसैबीच कर्णाली प्रदेश सरकारमा थपिएका काङ्ग्रेसका दुईजना मन्त्रीले शपथ लिनुभएको छ। प्रदेश प्रमुख गोविन्द प्रसाद कलौनीले पद तथा गोपनीयताको शपथ ग्रहण गराउनु भएको हो। जलस्रोत तथा ऊर्जा विकास मन्त्रीमा जुम्लाका सांसद दिनबन्धु श्रेष्ठ र सामाजिक विकास मन्त्रीमा सुर्खेतका यज्ञबहादुर विसी नियुक्त हुनुभएको हो। मन्त्री बन्नुभएका दुई सांसदलाई काङ्ग्रेसले आर्थिक सुशासन कायम गर्नुपर्ने, स्वच्छता, मितव्ययिता, सादा जीवनशैली अपनाउनु पर्ने विषय उल्लेख भएको आचार संहितामा हस्ताक्षर गराएको छ। 2074मा आफ्नै नेतृत्वमा स्थानीय प्रदेश प्रतिनिधि सभाको चुनाव गराएको नेपाली काङ्ग्रेस सवा 3 वर्षपछि पहिलो पटक सत्तामा गएको हो। वैशाख 3 गते मुख्यमन्त्री महेन्द्रबहादुर शाहीलाई विश्वासको मत दिएको काङ्ग्रेस झण्डै 2 महिनापछि सरकारमा सहभागी भएको हो। बन्दुकधारीहरूको आक्रमणमा परी नाइजेरियामा कम्तीमा 88 जनाको मृत्यु भएको छ। देशको उत्तर पश्चिमी क्षेत्रमा पर्ने केबी राज्यमा भएको घटनामा परी अरू कैयौं घाइते भएको अधिकारीहरूले जनाएका छन्। डाको बसागु क्षेत्रमा विभिन्न समुदायका उच्छृङ्खल समूहहरूबीच भिडन्त भएको प्रहरीको भनाइ छ। घटनास्थलबाट प्रहरीले सुरुमा 66वटा शव निकालेको बताएको थियो, तर पछि 88 शव निकालिएको स्थानीय प्रहरी प्रवक्ता नाफियु अबुबाकारले जानकारी दिनुभयो। यसैबीच भारतमा विगत 24 घण्टामा कोरोना भाइरस कोभिड-19बाट 1,14,000 व्यक्ति संक्रमित भेटिएको केन्द्रीय स्वास्थ्य तथा परिवार कल्याण मन्त्रालयले जनाएको छ। कोभिड-19को दोस्रो लहरको मध्येमा दैनिक 4 लाख भन्दा बढी संक्रमित भेटिएकोमा पछिल्लो संख्या विगत 2 महिना यताकै सबैभन्दा कम दैनिक संक्रमण हो। भारतमा यो सहित कुल 2 करोड 88 लाख व्यक्ति कोभिड संक्रमित भएका छन्, जसमध्ये 2 करोड 70 लाख संक्रमण मुक्त भएका छन्। कोभिड-19को दोस्रो लहरबाट सर्वाधिक असर परेको भारतमा विगत 24 घण्टामा थप 2677 जनाको ज्यान गएको मन्त्रालयको भनाइरहेको छ। यो सहित भारतमा कोभिड-19को संक्रमणबाट ज्यान गुमाउनेको संख्या 3,46,759 पुगेको छ। भारतमा अझै पनि 14,78,000 व्यक्ति सक्रिय संक्रमित अवस्थामा रहेका छन्। यसैबीच सन् 2022को विश्वकप फुटबल र 2023को एसिया कप फुटबलका लागि दोस्रो चरणको छनौट खेल खेल्न नेपाली टोली हाल कुवेतमा रहेको छ। नेपाली टोलीले पहिलो खेलमा चाइनिज ताइपेईसँग 2-0 गोलको जित निकालिसकेको छ। नेपालको कुवेतमा जोर्डनसँग दोस्रो खेल खेल्दैछ। तुलनात्मक रूपमा जोर्डन नेपालभन्दा बलियो टोली हो। नेपाली टोलीका मुख्य प्रशिक्षक अब्दुल्लाह अल मुताइरीले जोर्डन विरुद्धको खेलमा नेपालको लक्ष्य स्पष्ट जित भएको बताउनु भएको छ। अमुताराईले प्री म्याच कन्फरेन्समा नेपाल जोर्डन विरुद्ध उच्च मनोबलका साथ जित्नका लागि मैदानमा उत्रने बताउनुभयो। नेपालले विश्वकप छनौट अन्तर्गत सोमबार राति नेपाली समयअनुसार 9:45 बजी जोर्डनसँग दोस्रो खेल खेल्नेछ।
यसैबीच नेपाली राष्ट्रिय क्रिकेट टोलीले खेल्ने आइसिसी विश्वकप क्रिकेट लिग 2 अन्तर्गत नेपाल, स्कटल्यान्ड र नामिबिया बीचको त्रिकोणात्मक एक दिवसीय सिरिज स्पेनमा हुने भएको छ। नेपाल क्रिकेट सङ्घ क्यानको सचिव अशोकनाथ प्याखुलले सिरिज स्पेनमा हुने कुरा अगाडि बढेको जानकारी दिनुभयो। आइसिसीको आधिकारिक पत्र आउने बित्तिकै सिरिज पक्का हुने उहाँले बताउनुभयो। दर्शकवृन्द, यिनै थिए आजका मुख्य मुख्य समाचारहरू। भोलि ताजा खबर लिएर उपस्थित हुने नै छौँ। त्यति बेलासम्मको लागि हामीलाई बिदा दिनुहोस्। नमस्कार, शुभ दिन।